साइक्लिङ हुँदैछ। सरर बसिहालौँ न त होइन, लाग्यो यार, अहिले त हल्लिन लाग्यो त। अनुभव है मेरो चाहिँ। अनि निर्मला, यो चाहिँ 6 जनाको टिकट हो है, जम्मा 5000 आयो क्या। यत्रो लाइन छ, कति बेला पालो आउँछ त हो। Guys, welcome to my new vlog. So guys, आजको भ्लगमा भने चाहिँ हामीहरू होइन, अनि चार भाइ अनि निर्मला हामीहरू चाहिँ जाँदैछौँ आज होइन चन्द्रगिरी घुम्नलाई। आजको भ्लग भने स्पेसल रहेछ, टक्क हामी चन्द्रगिरी घुम्न जाँदैछौँ। आज चाहिँ हामी फर्स्ट अफ कलङ्की जान्छौँ, त्यसपछि हामी कहाँ जाने भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ। उता रमाइदिइरहेछन् होइन, रोहित भाइ यता छ, अनि टक्कै बस अनि यता कलङ्की आइसकेका छौँ। अब यसपछि चाहिँ हामी इनड्राइभ गरेर चाहिँ होइन बवाल पारेर हामी चाहिँ चन्द्रगिरी हिँड्नेछौँ। काले भाइ यता छन् अनि कमल भाइ यता छन्। अनि अहिले हामी चाहिँ कलङ्कीको चोक्कैमा छौँ क्या एकदम। यो हामी यसमा जाने। रोहित, म यसमा जान्छु त अनि रोहित आएछ। अब जाँदैछ हामी चन्द्रगिरी होइन। फाइनली हामी चाहिँ अहिले चाहिँ गाडीमा छौँ। फाइनली हामीहरू चाहिँ चन्द्रगिरीमा पुगिसक्यो होइन। यहाँ चाहिँ एकदमै गाह्रो रहेछ माथितिर। अनि खै यहाँ चाहिँ टिकट काट्नुपर्छ होला सायद। अनि अहिले चाहिँ कमल अनि रोहित पारस चाहिँ पुगेको छैन, हामी बल्ल पुग्यौँ। सबै यसरी आउँछन् क्या, एकदम बवाल हुँदो रहेछ, रमाइलो चाहिँ रमाइलो देखिन्छ। हेरौँ कस्तो हुन्छ। यो चन्द्रगिरीबाट माथिबाट देखिने भ्यू होइन, यो चाहिँ तलतिर पुरै सहर देखिन्छ, एकदम बवाल सहर देखिन्छ यो चाहिँ। अहिले चाहिँ हामी चन्द्रगिरीको टपमा छौँ होइन, भित्र चाहिँ गएका छैनौँ त्योमा चाहिँ। अहिले चाहिँ यो बाहिर हो। यस्तो दामी भ्यू छ नि यहाँ चाहिँ, फोटो खिच्ने त बवाल भ्यू आउँछ कि फेरि होइन। अहिले चाहिँ हामी फाइनली यहाँ चाहिँ टपमा छौँ। योभन्दा पछि चाहिँ हामी टिकट काटेर चाहिँ होइन त्यसपछि जानेछौँ। अहिले चाहिँ यहाँ छौँ हामी चाहिँ। यस्तो पानीको फोहराहरू बनाएको छ दामी दामी होइन। अनि यहाँ माथिबाट चाहिँ पुरा सहर देखिन्छ क्या काठमाडौँको, यस्तो दामी भ्यू देखिन्छ नि होइन। आज चन्द्रगिरीमा हो क्या हामीहरू चाहिँ टक्क। यहाँ चाहिँ पछाडि पानीको फोहराहरू छ, दामी बवाल छ होइन। यो यसो मौसममा पो हो त होइन, फोटो खिच्ने भने बवाल हुन्छ क्या फेरि, एकदम बवाल मस्त मजा। आइसके कालु भाइ, पाडो भाइ, कमल भाइ। अब चाहिँ हामी चन्द्रगिरीभित्र हिँड्छौँ होइन, जाने होइन त अब चन्द्रगिरीभित्र आइसक्यो केटाहरू होइन, टक्कै न।
अब तलैसम्म मात्र लोकेसन थियो क्या, अनि अहिले अब माथि लिएर आएर फालिसक्यो।
यो चाहिँ 6 जनाको टिकट 25 बोथ साइड भनेको छ होइन। यसमा चाहिँ आउन र जान होइन हाम्रो चाहिँ यो यसको चाहिँ बल्ल टिकट काटेर आएको मैले चाहिँ। अब यसमा चाहिँ त्यही हो भन न 8000 कति। आउन चाहिँ एकदमै सजिलो छ होइन, तर यसको टिकट चाहिँ एकदम महँगो रहेछ, 825 एउटा जनाको होइन। आउन जान बोथ साइड भनेको छ। अब हामी चाहिँ जाँदैछौँ छमा 5000 आयो क्या होइन, 4000।
995 रुपियाँ ठ्याक्कै। अब के गर्नु गाइज, आउन चाहिँ एकदम सजिलो भएको थियो कि होइन, 500 रुपियाँमा टक्क न बुक गरेर मस्त आएको थियो। मैले सोचेको सस्तो होला यताउता होला सोचेको, यहाँ चाहिँ टिकट चाहिँ महँगो रहेछ होइन। सुविधा पनि त्यस्तै फेसिलिटी छ। हामी यहाँभित्र इन्ट्री गर्दैछौँ। सुविधा अब फ्री वाइफाई अनि फ्री टोयलेट गर्न पाउँछ, बस त्यति हो सुविधा भनेको। अरू चाहिँ अब भित्रको सुविधा के छ होइन, टिकट काटिसकेका छौँ, कस्तो हुन्छ होइन, काटे जतिको टिकटले होइन रमाइलो हुन्छ कि हुँदैन भन्ने कुरा अब चाहिँ हामी इन्ट्री हुँदैछौँ। यहाँ चाहिँ चेकिङ हुँदैछ है, अब चेकिङ हुँदैछ। हामीहरू चाहिँ लाइनमै छौँ क्या, हामीहरू चाहिँ लाइनमै छौँ। अब यहाँ चाहिँ अगाडि चेकिङ भइरहेछ। अब यहाँ चाहिँ भित्र भिडियो बनाउनु दिन्छ कि नै, टिकट काटेर चाहिँ बल्ल हामी भित्र इन्ट्री गर्दैछौँ। त्यो चाहिँ हामी लाइन बाई लाइन गइरहेछौँ कि होइन। जाँदाखेरि त एकदम रमाइलो लागिरहेछ होइन, दिनको फट्का पनि त्यस्तै परिरहेछ कि फेरि। यो चेकिङ भइरहेछ बल्ल बल्ल होइन। यत्रो लाइन छ, कति बेला पालो आउँछ त हो हाम्रो? पालो आउँछ खै, आज त पालो आउला जस्तो छैन, यति धेरै लङ लाइन छ क्या फेरि आज, यति लामो लाइन छ होइन। तर पालो पाउँछ भन्ने कुरा हो कि होइन भन्ने कुरा हो क्या। यहाँ चाहिँ यहाँसम्म भरिसक्यो, यहाँ चाहिँ यसरी आउँदो रहेछ क्या होइन। अब चाहिँ यसपछि यति लाइनपछि चाहिँ यो यति लाइनपछि चाहिँ होइन फाइनली मेरो पालो आउनेवाला छ कि। टक्क न यिनीहरू चाहिँ अगाडि छन्, म चाहिँ पछाडि छु। यत्रो भिड भइसक्यो होइन, यहाँ चाहिँ यति धेरै मान्छे छन्। अब फाइनली हाम्रो पालो आउँदैछ, यहाँ चाहिँ हामी जान्छौँ टक्क पारेर होइन। यो चाहिँ अब हाम्रो पालो आयो गाइस होइन। अब चाहिँ हामी यहाँ चढ्ने हो चाहिँ सरर बसिहालौँ न त होइन। ल आए बन्द हुन्छ यसमा,
तर उता बसेर भ्यू देखिन्थ्यो यार, उता बसेर
कता बसेको भयो यता?
होइन, भिडियो हामी उता क्यामेरा उता नि त।
यता पनि हो, यता पनि आउँछ त्यस्तो के छ
बच्चालाई कहाँ ल्याइदिनु?
अलि। ल अब चाहिँ हामी जान्छौँ होला यहाँबाट। गुड फर्स्ट अनुभव है मेरो चाहिँ, अनि निर्मलाको पनि। यिनीहरूले चाहिँ अलिकति घुमेको थिए होइन, तिमीहरूको पनि फर्स्ट हो।
होइन, फर्स्ट हाम्रो नि
कमलको त दुईचोटि भइसक्यो होला, दिदीको कतिचोटि हो?
म त दुईचोटि भयो।
दुईचोटि हो। हामी दुईजना चाहिँ फर्स्टचोटि, अनि यिनीहरू दुईजना फर्स्टचोटि, अनि ऊ चाहिँ अब धेरैचोटि आइसक्यो होइन।
धेरैचोटि होइन, एकचोटि आएको।
एकचोटि हो, ल दुईचोटि मान्नु नि त। अब चाहिँ हामी जाँदैछौँ, भ्यू चाहिँ कस्तो छ अब फर्स्ट अनुभव हुनेवाला छ होइन, के हुन्छ।
यता देखिन्छ नि त भ्यू चाहिँ।
यो चाहिँ माथितिर जाँदो रहेछ क्या, औ घामले गर्दा देखिएको छैन, तर तलको भ्यू चाहिँ बबाल देखिनेवाला छ क्या।
त्यता होइन, यो भ्यू चाहिँ देखाउने हो कि यो भ्यू चाहिँ हो।
यो पछाडितिरको भ्यू यत्रो माथि उकालोमा गएर सर होइन, केही हुँदैन रहेछ यो चाहिँ।
के हुँदैन, यस्तै हो।
यो त ट्रेनमा चढेको जस्तो नि हुँदैन त हौ।
अति अग्लो त्यहाँबाट तल आउँछ न त।
चितवन चढ्यो हो।
तल हेरेपछि चाहिँ डर लाग्छ कि होइन एकदमै।
यहाँ तल काँचको भएको चाहिँ हेर्न मजा आउँथ्यो।
है, के नपर्ने के।
खतरा आइदिएर।
यति ढिलो
तर ढिलो उड्यो जस्तो तर
उभाएर छ क्या।
ओ हल्लियो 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 हल्लियो।
घाममा जिरिक जिरिक उठ्यो। त म यहाँ आएर यस्तो गर्ने नि।
तल आउने बेला अलि हुन्छ,
सर
तल आउनेखेर डर लाग्छ होला होइन।
अलिकति हुन्छ, सर हुन्छ।
सर हुन्छ नि त तल आउनु।
यो त पुरा होइन सूर्यमै लग्न लाग्यो क्या माथि आकाशमा। बाफ्रे यस्तो अग्लो रहेछ नि सिधा। तल हेर्दा त यस्तो डर लाग्छ नि फेरि है, घामले गर्दा देखिएको छैन।
के बिग्रेपछि अट्किन्छ नि त।
हामी त अब आकाशमै पुग्न लाग्यौँ होइन।
कस्तो कानै सना हुँदो रहेछ।
झ्यालको व्यवस्था नै छ त।
सुरु दिन त म डर मानेको थिएँ, के भयो, अलिकति हावा पास हुनु पऱ्यो नि त।
यतातिर चाहिँ झ्याल रहेछ होला होइन।
अन्त घुम्स्यो भने त
अनि मान्छे त्यो चाहिँ कस्तो यहाँ
त्यहाँ पनि झ्याल
झ्याल हुन्छ। अब कसैलाई अक्सिजनको धेरै आवश्यकता पऱ्यो भने
अड्क्यो भने त फेरि कहिले अड्किन्छ नि त।
हो नि, अड्किन्छ नि है।
त्यो लाइन गयो भने
अनि अड्क्यो भने चाहिँ कसरी तान्छ फेरि?
अनि के के गर्छ नि, रोकिन्छ।
एक रोकिन्छ, लाइन आएर जान्छ होला नि।
हामीले कुल्ला हालेर हाम्रो त कोही चिच्याउने पनि कसैले सुन्दैन।
प्रायः चिजहरू
अस्ति हामी कस्तो डर लागेको थियो नि
थाहा पाइहाल्छ नि त त्यो अट्किएपछि त।
यसको त कि यो त चितवनको यो लेयर थियो नि, राम्रो देखिन्छ। बन्न त पानी पर्ने सिजनतिर गर्दा।
अब चाहिँ हामी पुग्दैछौँ ट्याक्क टुप्पामा।
त्यहाँबाट धारा धारा त्यो पर धारा पर धादिङ।
आकाशलाई टच हुन्छ है क्या हो यो त। यहाँ त पुरा उ त्यो सगरमाथा देखिन्छ त। वाउ
कस्तो राम्रो हिउँ
सगरमाथा होइन हौ त्यो हिमाल हो।
क्या दामी देखिँदो रहेछ हौ।
हिमाल
सगरमाथा देखिन्न यहाँबाट।
के हो फाइनल पुग्यो हो कि कस्तो?
आधै छ होला।
ए भर्खर पो उहाँको my God, तलको भ्यू तल हेऱ्यो भने त चक्कर आउँछ हौ।
अस्ति त पुरन त पुरा र पुरनले हालेको थियो त्यहाँदेखि नै भयो
यस्तो दामी देखिन्छ नि तर
सानो डाँडा, त्यसपछि हल्का ठुलो डाँडा, त्यसपछि हिमालय देखियो।
यो चाहिँ पुरा हिमालय हिमाल देखिरहेको त।
म त गएको त
वा अलग्गै डर लाग्यो यार, अहिले त हल्लिन लाग्यो त हौ।
अहिले आएर पनि आयो त डर।
मेरो अनुहार पो कस्तो भएको छ यार, एकचोटि हेरिहाल पछि हेर्न
हाइट पनि छ, हावा पनि छ।
मेरो भिडियो बनाइदिनु त ह्यान्डसम होला एउटा वाला।
पर्छ। यस्तो डर लाग्यो, हल्लिरहेको छ यार हावामा टक्कै न।
ऊवाला भिडियो बनाइदिन्न? अरे बनाइदिन्न भने कस्तो यार।
आज त सगरमाथा पुग्यो क्या यहाँबाट यार,
यो सर एकदम आयो क्या।
यस्तो क्लियर देखाउँछ नि फेरिमा।
त्यही हेर्न सक्छ।
फाइनली हामी चाहिँ पुगिसकेका छौँ यहाँ चाहिँ होइन।
बल्ल कहाँ हो यार।
वा बल्ल कानलाई काम यार।
ओहो फाइनली पुग्यो गाइस। ल है।
अब चाहिँ आनन्द लाग्यो एकछिन, कानलाई पनि मस्त भयो होइन। यहाँ चाहिँ त्यति भेट रहेनछ। अब हामी चाहिँ यहाँ बाहिर निस्किँदैछौँ। चन्द्रगिरी फाइनली टपमा पुगेको छौँ होइन हामीहरू चाहिँ। क्या दामी देखिँदो रहेछ नि। यहाँ चाहिँ डान्स प्रोग्राम सबै चलिरहेको छ कि फेरि होइन, बवाल भइदिरहेको। टिकटक बनाउने ठाउँ यहाँ रहेछ नि यार गाइज। यसरी टिकटक बनाउने हो क्या हामी पनि यहाँ। चन्द्रगिरीको टपमा आएपछि चाहिँ हामीहरू चाहिँ अहिले यहाँ चाहिँ एकदमै बवाल रहेछ होइन। त्यो थियो नि एउटा होइन घुम्ने सरना, अनि त्यसमा चाहिँ भिडियो टिकटक बनाउने होला त्यहाँ छ। अब चाहिँ हामी उता टपमा जान्छौँ होइन, त्यहाँ चाहिँ के छ हेर्नु पऱ्यो होइन। अब खासै त्यस्तो छ त लाग्दैन, तैपनि चेक त गर्नु पऱ्यो। माथि डाँडामा गएर अनि टक्क हामीहरू त्यहाँ पुगेपछि अनि टक्क त्यहाँको भ्यू कस्तो रहेछ हेरिन्छ क्या। यो टपमा यस्तो यस्तो कता कता बाटो छ त्यो हेरिन्छ। अनि यो चाहिँ हामी भर्खर तलबाट आएको यहाँ चन्द्रगिरीको अहिले चाहिँ टपमा छौँ। त्यहाँबाट आएर चाहिँ अब यो माथितिर जाने। अब यहाँसम्म पनि हाइसाउँदो रहेछ नि त। हामी कहाँ जाँदैछौँ भन्ने कुरा यहाँ बोर्डमा चाहिँ छ है। सबभन्दा पहिला त्यहाँ, अनि यसपछि हामी आयौँ चन्द्रगिरीबाट माथि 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 यहाँ पुग्छौँ। हेरौँ कहाँ पुगिन्छ। भ्यू चाहिँ बवालै होइन, तर उकालो धेरै चढ्नुपर्छ, त्यही हो समस्या कुरा। अनि टिकट चाहिँ बवाल छ नि फेरि यहाँ, महँगो पनि त्यस्तै हो, बाहिर सामान ल्याउनु पर्ने रहेछ। अलि होला जस्तो लाग्दैन। माथि चाहिँ के छ भन्ने कुरा हो क्या। यहाँबाट चाहिँ बवाल घर देखिने रहेछ क्या तल है। यो डाँडाहरू नजिकै छौँ क्या हामी, आकाशको नजिक नजिक पुगिसक्यौँ, आकाशको नजिक नजिक पुग्यौँ अब हामी होइन। होइन काले भाइ, अझ हामी चन्द्रमा पुग्न मात्र बाँकी छ क्या, हो किन पुगिन्छ होला। यहाँ चाहिँ के छ फेरि, यहाँ चाहिँ अझ फेरि अर्को के छ यहाँ, जिप लाइन हो कि के हो, फेरि हालेको छ यहाँ चाहिँ। यताको भ्यू पनि हेर्नुपर्छ। यहाँ माथि चाहिँ मन्दिर रहेछ नि है, सायद शिव मन्दिर हुनसक्छ। अनि यहाँ चाहिँ त्यो साइकलवाला हुन्छ नि त, साइकलवाला रहेछ यहाँ चाहिँ।
यहाँ चाहिँ मन्दिर रहेछ, यता चाहिँ मन्दिर छ। अनि यो पछाडि चाहिँ साइकलवाला हुन्छ नि त, माथि आकाशमा उड्नेवाला साइकल यहाँ स्टार्ट हुँदैछ। अनि यहाँबाट चाहिँ ऊ परसम्म, अनि यहाँ तल चाहिँ खेल्ने पनि रहेछ क्या। टक्क वा, यो कुन ठाउँ हो यार, बवाल छ नि होइन। हामी चाहिँ यताबाट आएको थियौँ भने साइक्लिङ हुँदैछ है। अनि यहाँ चाहिँ तल कति छ क्या, यसरी डराउने मान्छे त त्यही बेहोस हुन्छ नि होइन। यहाँ चाहिँ लेखिया छ हुन्छ पुरा चिताएको कुरा भनेको छ है। यहाँ चाहिँ त्यही भएर चाहिँ यति धेरै चाबी तालाहरू लगाएका छन् के। यो ताला लगाएर चाहिँ होइन, यो ताला लगाएर चाबी कसले लग्छ भन्ने कुरा हो क्या। खै अब लगाउने मान्छेले लगेर जान्छ कि चाबीलाई चाहिँ यहीँ फाल्छ होइन, त्यो चाहिँ थाहा भएन। अब आफूले चाहिँ चाबी ल्याएपछि थाहा हुन्छ होला। हामी चाहिँ अब मन्दिरमा आइसकेका छौँ होइन। म चाहिँ मन्दिरमा, ठाडो भाइ मन्दिरमा, रोहित भाइ अनि कमल भाइ मन्दिरमा खाइरहेछ। अब यहाँ चाहिँ मन्दिरमा जान्छौँ अब हामी। यताको भ्यू त मैले हेर्दै नहेरेको यार, बवाल छ नि होइन। हर हर महादेव। नन्दी बाबा यहाँ त हुनुहुन्छ होइन। हामी छौँ आज रोहित भाइसँग चन्द्रगिरीको टप मन्दिरमा, महादेव मन्दिरमा नन्दी राजासँग भेट गर्दै होइन। अब चाहिँ यो राउन्ड लगाएर चाहिँ हामी टक्क न भित्र मन्दिरतिर प्रवेश गर्दैछौँ। रोहित भाइ र म टक्क टक होइन। अब यहाँभित्र गइसक्यो त अब के माग्छ आज रोहित भाइले, अब त्यसपछि थाहा हुन्छ। ओ बाबा, धेरै लङ लाइन रहेछ नि फेरि।
यो चिज होइन क्या।
अब यसरी चाहिँ कसरी हुन्छ त हौ, यत्रो लाइन कुर्न सकिन्छ त? वा क्या दामी भ्यू छ यार, यो हो नि त पारा। यहाँबाट देखियो नि त अहिले क्लियर होइन।
दाजु यताबाट यस्तो म बनाउँछ हजुरको एउटा भिडियो।
यो चाहिँ चन्द्रगिरीको भ्यू हो गाइस, यस्तो बवाल छ नि। वाउ, यहाँ चाहिँ घरहरू छ अनि यहाँ चाहिँ यस्तो बाटो होइन। यता चाहिँ हिमाल छ क्या, टक्क हिमाल छ यो।
भयो भाइ फोटो खिचौँ।
अनि चाहिँ यहाँ अघि आएको बाटो यहाँ छ। अनि म चाहिँ अहिले यहाँ छु, यस्तो बवाल भ्यू देखिरहेको छ नि।
त्यही हो। कहाँ यो खै स्विमिङ पुल?
यो ठाउँ चाहिँ चन्द्रगिरीको टपमा छ कि होइन।
खै हो त्यो दाजु आयो कि
पुरै सहर देखिन्छ होइन, पुरै पुरा पुरा सहर देखिन्छ काठमाडौँको भित्र।
16,000 रुपियाँ। चन्द्रगिरी भन्दा पनि माथि भन्नु त मा।
हाम्रो पृथ्वीनारायण शाहको मूर्ति होइन, टक्क यस्तो भ्यू आउने गरी मस्त गरेर बनाएको छ। अब चाहिँ हामी तलतिर लाग्छौँ। अब चाहिँ हामीहरू रिटर्न हुने हो होइन, टक्कै होइन। अनि सबै त्यही हो, चन्द्रगिरी फाइनली घुमियो। अब चाहिँ हामीहरू घरतिर जाँदैछौँ। अनि अब यस्तो अब उकालोबाट ओह्रालीतिर झर्दै झर्दै तल चन्द्रगिरीसम्म जाने, अनि त्यही हो उहाँसम्म केबल कारसम्म। त्यसपछि सानो केबल कार गएपछि तल गएपछि अनि हामी चाहिँ घरतिर लाग्यो। चन्द्रगिरी जाऊँ भन्ने आयो नि त होइन। यो चाहिँ हाम्रो गेट। अब यहाँबाट जान्छौँ, केबल कारमा चढेर टक्क सिधै तल। यसरी चाहिँ हामी घर जान्छौँ। अब चाहिँ हामी रिटर्न हुँदैछौँ फाइनली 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 घुमिसक्यौँ। अब चाहिँ हामी रिटर्न हुँदैछौँ गाइज। अब चाहिँ हामी रिटर्न हुने हो क्या यहाँबाट टक्क होइन। यतातिर चाहिँ मान्छे कोही पनि छैन, खाली नै छ होइन। त्यसपछिको स्टेपमा हामी जानेवाला छौँ टक्कै। अब बनाइ त रहेको छु त अब।
है, त्यहाँ बसेको भिडियो बनाएको टिकटकमा कि अनि माथि।
ल अब चाहिँ हामी रिटर्न हुँदै होइन, चन्द्रगिरी फाइनली घुमियो। अब चाहिँ हामी रिटर्न हुने टाइम आइसकेको छ। ल ल ल ल ल ल, जाउँ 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 जाउँ।
तर त
फेरि पनि यहीँ बसियो त।
हामी हेर्नु नि त यताबाट सरको अन्त्यमा।
म त उल्टो परेछ हौ मेरो त।
अघि हेर्नु भयो अब यो कारको के गर्नु त अब?
चाहिँ तलतिरको भ्यू खतरा बवाल छ नि होइन।
दाजुहरू कार उतै माथि स्विमिङ पुल छ नि त त्यहाँ।
त्यहाँ बस्नु भयो क्या उहाँहरू?
बवाल छ त्यहाँ।
त्यहाँ जानुभयो?
एक दिनमा 25,000को, एक दिनमा कति 25,000को,
तल हामी कति माथि आएको है, पुरै काठमाडौँ देखिन्छ
सब फेसिलिटी
त्यहाँ है डाँडा
कि सर।
बवाल फेसिलिटी। उ बेला त पुरा यता फुल लाएर बवाल देखिन्थ्यो।
है।
फोटो हेरेर यस्तो दामी फुर्ती फोटो पछाडि पुरा होला जस्तो क्या।
यति तलबाट
हिमाल पनि
हो त, कस्तो राम्रो देखाएको थियो कि
चन्द्रगिरीभन्दा माथि भन्नु तलै छ।
हामीले त्यो गएनौँ त। किन च्यात्नु म?
घाम पर्नुपर्छ भगवान् चाहिँ।
यो किनकि हावा उडिरहेको नि त।
यताबाट चाहिँ टक्क तलतिरबाट आइरहेछन्।
प्लेनमा हुँदा नि यस्तै हुन्छ नि। हो।
यो कतिवटा सब आउँदै गरेका छन्।
प्लेनमा हुँदा नि यस्तै हो कि भनेको सुन्नु न, नबसे पनि।
हाम्रातिर बनाएर पहिल्यैपट्टि लागेको
हामीहरू चाहिँ जाँदैछौँ क्या।
बसेको छैन के त आउने।
यो तलको भ्यू बवाल छ नि होइन।
कान्छन् भुच्चे जस्तो है।
यस्तै हुन्छ।
कुटुक्क थुक्नेले चाहिँ गोलो
चन्द्रगिरी पनि फाइनली घुमियो क्या हामीहरू चाहिँ।
हो यार।
चन्द्रगिरी घुमिएछ चन्द्रगिरी।
माथि छ अझै।
भयो भयो क्या भयो।
पछि माइकमा बोले बनाउनु सक्थ्यो कि
किन माइकमा बोला, हामी यहीँबाट बोलेर बनाउने नि। फाइनली चन्द्रगिरी आज। ओके गाइस, अहिले चाहिँ हामी चन्द्रगिरी घुमेर आइसकेका छौँ। अब भने हामी घरतिर जाँदैछौँ। हामीले इनड्राइभ गरिसकेका छौँ, आउँछ अनि घर जानेछौँ। फाइनली होइन, अहिले चाहिँ हामीहरू घर आइसकेका छौँ। अनि त्यसपछि आजको होइन त्यही घुमघाम भन्ने एकदम बवाल भयो, रमाइलो पनि भयो, एकदमै रमाइलो भयो। चन्द्रगिरी एकदमै मस्त घुम्न लायकको एकदम ब्युटिफुल प्लेस पनि हो होइन, एकदमै रमाइलो पनि भयो। अनि त्यसपछि चाहिँ बाटोमा आउँदै गर्दा मोबाइलमा चार्जिङ नभएर अफ भयो, त्यही भएर इनड्राइभमा चाहिँ बनाउन भ्याइनँ। सो गाइस, आजको भ्लग यति नै, अर्को भ्लगमा फेरि भेटौँला। Okay, bye bye.